नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाली कङ्ग्रेसका नेता परशुराम पोखरेल हुनुहुन्छ। उहाँ बीपी सङ्ग्रहालयका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ र कङ्ग्रेससँग निकै भिजेको, अझ भनौँ विश्वेश्वर प्रसाद कोइरालालाई त अझ नजिकबाट चिनेको, त्यससँग जोडिएका विषयमा उहाँले धेरै त्यसमा अनुसन्धान गर्ने र जानकारी राख्ने व्यक्तिको रूपमा हामी चिन्दछौँ। अहिले नेपाली काँग्रेस विश्वेश्वर प्रसाद कोइरालाको लेगेसीमा अगाडि बढिरहेको हामी सुन्दैछौँ र हिजोको संसद बैठकमा हामीले एउटा सांसदले, एकजना सांसद त्यहाँ जुन बेलामा उहाँ कुनै बेलामा नेपाली कङ्ग्रेसमै रहनु भएको थियो, स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले कङ्ग्रेसहरूले नारा लगाइरहँदाखेरि, नीति तथा कार्यक्रमलाई पारित गर्ने क्रममा नारा लगाइरहँदाखेरि उहाँले विश्वेश्वर प्रसाद कोइरालाको लेगेसी बोकेको पार्टी अहिले निकै लज्जास्पद रूपमा देखिएको र आफूले यसमा खेद व्यक्त गरेको कुरा उहाँले बताउनु भयो। अब यस हिसाबले हेर्दाखेरि कङ्ग्रेसले लिएको यो रणनीति किन यो खालको टिप्पणीमा आइपुग्नु पर्यो त? अहिलेको राजनीतिक सन्देशहरू किन राम्रोसँग अगाडि बढ्न सकेको छैन त? खासमा यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लिइरहेको भूमिका के साँच्चीकै राम्रो छ त? कि सत्ताबाट विमुख हुनुपर्दाखेरिको पीडा उसले संसदमा एउटा सांसदको जुन प्रकरण सहकारीसँग जोडिएको मुद्दा छ त्यसलाई लिएर उसले सत्तालाई उलटपुलट गर्न खोजिरहेको छ त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा अलिकति अगाडि उठाएँ विश्वेश्वर प्रसाद कोइरालाको लेगेसी बोकेको नेपाली काँग्रेस र स्वयं डाक्टर स्वर्णिम वाग्लेले अहिले अर्को पार्टीमा रहेर, पहिला त उहाँ त्यहीँ हुनुहुन्थ्यो, तपाईँहरूसँगै हुनुहुन्थ्यो होइन, उहाँले त्यसो भनिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सर्वप्रथम त म एबी न्युज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, यो गम्भीर विषयमा तपाईँले मलाई मौका दिनुभएकोमा। नीति तथा कार्यक्रम पास गर्दै गर्दाखेरि मलाई एउटा सम्झना आयो। मैले त्यो जुन हेरेँ टेलिभिजनबाट, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि नेकपा माओवादीको तर्फबाट अर्थमन्त्रीले बजेट भाषण गर्ने सन्दर्भमा ब्रिफकेस लिएर जाँदै गर्दाखेरि तोडिएको थियो। मलाई लाग्छ त्यसमा सुदन किराँती हुनुहुन्थ्यो जस्तो पनि लाग्छ मलाई। अब के हामी पनि त्यही बाटो, नेपाली काङ्ग्रेसले पनि त्यही बाटो अङ्गीकार गर्न खोजेको हो? मेरो प्रश्न मेरै पार्टीका नेताहरूसँग। कुरा के रह्यो भने राष्ट्रपतिलाई नीति तथा कार्यक्रम सम्बोधन गर्न दिइसकेपछि धन्यवाद प्रदान किन नगर्ने? त्यो एउटा डेमोक्रेटिक पार्टीको कल्चर र संस्कारभित्रकै मर्यादाभित्रकै काम थियो, त्यो पनि नेपाली काङ्ग्रेसले गरेन, गर्न दिएन। र हिजो त्यो होहल्लाको बिचमा नीति तथा कार्यक्रम पास गरेर के पायो, पास गर्न नदिएर के उपलब्धि भयो? अब बजेट कसरी लिएर आउने? बजेट ल्याउन हो नेपाली काङ्ग्रेसले दिने कि नदिने?
बजेट त अब भोलि 1 बजेको लागि राखिएको छ।
के नदिने हो? र हिजो सुरेन्द्र पाण्डेकै जस्तो अवस्था सिर्जना गर्ने हो अहिलेको अर्थमन्त्रीलाई, वर्षमान पुनलाई? यी सबै गम्भीर कुराहरू चाहिँ नेपाली जनताले हेरिराखेका छन्। हामी कुन बाटोमा गइराखेका छौँ, हाम्रो मोडल कुन हो? जहाँसम्म तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको मार्गलाई चाहिँ मार्ग निर्देश मानेर अगाडि बढेको छ नेपाली काँग्रेस भनिराख्नु भयो नि, त्यहाँ मिल्छ त यो कुरा? म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको चुनाव लडेकै मान्छे हुँ र विश्वेश्वर प्रसाद कोइरालालाई अध्ययन गर्ने कोसिस गरिराख्दछु, गरिरहेको छु। बिल्कुलै मिल्दैन। हामी गलत बाटोतिर गइराखेका छौँ। हामीले
भनेको यसमा चाहिँ नेतृत्वले चाहिँ गलत बाटो अपनाइरहेको छ अथवा राजनीतिक हिसाबमा यो चरित्र देखाउन पनि शोभनीय नै हुन्छ? जुन राजनीति जसरी चलिरहेको छ त्यसरी नचलिकन त्यो अगाडि बढ्दैन।
राजनीति नेपाली काँग्रेस सुरुदेखि नै 2003 सालदेखि नै संभागको नेपाली काँग्रेस बाटो बिराएकाहरूलाई सही बाटोमा लिएर आउने पार्टी नेपाली काँग्रेस हो। राणाहरूलाई पन्छाएर नेपालीको सार्वभौम स्वतन्त्रता लिएर आउने पनि नेपाली काँग्रेस, बीपी कोइराला हुनुहुन्थ्यो। पछिल्लो समय पञ्चायतबाट पनि नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्यो, राजालाई संवैधानिक बनायो, हामी सबै मिलेर जानुपर्छ भन्यौँ। यो जित पञ्चको पनि भन्यौँ हामीले, कसैले भन्न नसक्ने बोल्न नसक्ने कुरा गिरिजाबाबुले भन्नुभयो, यो जित पञ्चको पनि भनेर। त्यसपछि हामीले माओवादीका केही कुराहरूलाई ठिक ठान्यौँ, गणतन्त्रतिर हामी प्रवेश गऱ्यौँ। सबै कुरा मेलमिलापकै तर्फबाट जानुपर्छ भनेर गइराखेको अवस्थामा अब सत्ताभन्दा हामी अहिले बाहिर छौँ, सत्ताबाट विमुख भएका छौँ र नेपाली काँग्रेस अधिकांश समय सत्तामा बसेकै पार्टी हो। अब लघुताभास हो कि हाम्रो नेताहरूलाई भन्ने पनि मलाई लाग्छ, अलिकति लघुताभासले पनि काम गरेको छ कि। र जहाँसम्म सहकारी कुरा छ, सहकारीबाट जनताहरू पीडित हुन लागेको अहिले मात्रै होइन। अहिले माननीय उप प्रधानमन्त्री गृहमन्त्री रविजी मात्रै भएर होइन कि धेरै अगाडिदेखि मानिसहरू सहकारीबाट पीडित छन्। साँच्चै भन्नुहुन्छ सुन्दरजलमा दुई तिनवटा सहकारीबाट पीडित छन्, तीन चारजना मानिसहरू अहिले पनि जेल बसिराखेका छन्। मेरै गाउँको कुरा गर्नुहुन्छ भने पनि यो कुरा त कसैले उठाएन। मेरै गाउँको मेरै क्षेत्रबाट निर्वाचित भएर आउनुभएका सांसदहरूले पनि उठाउनु भएन यो कुरा, कहिले उठाउनु भएन। किन गृहमन्त्रीको मात्रै? मैले माननीय गृहमन्त्रीको सहकारीको विषय उठाउनु हुन्न भनेको होइन, तर एउटै बास्केटमा राखेर हामी सबै नेपालीको समस्या सम्बोधन गर्नेतर्फ चाहिँ किन लाग्दैनौँ र त्यो मात्रै विषय उठाएका छौँ।
हो, तपाईँले चाहिँ यो कुरा भन्नुभयो होइन, तपाईँ काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्छ होइन, तर कङ्ग्रेसकै कार्यकर्ता भए तापनि कङ्ग्रेसले लिएको लाइन र तपाईँले विचार चाहिँ प्रदान गरिरहँदाखेरि त्यसमा अलिकति तपाईँ चाहिँ भित्रको पनि अर्को प्रतिपक्ष जस्तो पनि देखियो होइन। कङ्ग्रेसले के भनिरहेको छ, यो नाम चाहिँ किटान गरेरै मात्रै यो विषयलाई चाहिँ सम्बोधन हुनुपर्दछ, अन्यथा यो मान्य हुने छैन भनेर हिजोको बैठकमा पनि त्यही कुराहरू हामीले सुन्यौँ होइन।
हो।
अब यो विषयलाई उसले किन यति धेरै पेचिलो बनाइरहेको छ, लचिलो किन हुन सकिरहेको छैन, पेचिलो किन बनाउन खोजिरहेछ, त्यसैमा टेकेर उसले चाहिँ यो सत्तामा चाहिँ गडबड गर्न खोजिरहेको भनेर सत्ता पक्षका नेताहरू भनिरहेका छन्।
अब यहाँ कुरा के रहेको छ भने हामी गएको निर्वाचनमा पहिलो पार्टी त बन्यौँ, तर हाम्रो दुर्दशै भएको छ। 7वटा बैशाखी टेकेर हामी निर्वाचनमा जाँदाखेरि पनि सबै गर्दा 89 सिट मात्रै हासिल गरेका छौँ जम्मा, होइन। यो अवस्था के भएको छ भने हिजो अब मैले एउटा तितो सत्य बोल्नुपर्छ। रविजीको पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यो पार्टीलाई हामीले खासै त्यति ठुलो उपलब्धि गरेर आउँछ जस्तो हामीले सोचेका थिएनौँ।
त्यति आकलन राम्रो थिएन भनौँ न।
नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि त्यो सोच्नु भएको थिएन। र तितो सत्य मैले अघि नै भने, हाम्रो पार्टीको अहिले हामी सबैले मानेको र केही गरिहाल्छन् कि भन्ने आशा बोकेका व्यक्ति गगन थापा हुनुहुन्छ, गगन कुमार थापा नेपाली काङ्ग्रेसको महामन्त्री। उहाँ र रविजी पनि निर्वाचनमा त मिल्नु भएको थियो। काठमाडौँको 4 नम्बर क्षेत्रमा रविजीले दिएको आफ्नो उम्मेदवारलाई पनि फिर्ता गराएर त्यहाँ नेपाली काङ्ग्रेस गगनजीलाई चाहिँ सजिलो गराइदिनु भएको थियो,
अहिले त पानी बाराबार जस्तो एकले अर्कालाई चाहिँ मुक्का हानाहान जस्तो भइरहेछ।
होइन। यस्तै कुराहरू के छ भने गगनजीलाई रविजीको निर्वाचन क्षेत्र जुन थियो त्यहाँ नेपाली काङ्ग्रेसको उमेश श्रेष्ठले निर्वाचन लड्नु भएको थियो। उहाँले पटक पटक कार्यक्रममा आइदिनुहोस् भन्दा पनि गगनजी जानुभएको थिएन। त्यस्तै नुवाकोटमा अर्जुन नरसिंह केसी हुनुहुन्छ दाई, उहाँको निर्वाचन क्षेत्रमा रविजीका पार्टीले रविजीलाई आइदिनुहोस् भन्दा जानुभएको थिएन। हेर्नुहोस् भने अहिले कस्तो भएको छ भने यो नेपाली काङ्ग्रेसभित्रको टकराव भन्दा पनि गगनजी कि रवि भन्ने अवस्था सिर्जना भएको छ।
संसदमा नि त्यही देखियो, बाहिर पनि त्यही देखियो होइन।
हो हो हो, त्यो देखिएको छ। गगन भए रवि छैन, रवि भए गगन हुँदैन भोलिका दिनमा भन्ने किसिमको एउटा संशय चाहिँ त्यहाँ देखिएको जस्तो मलाई लाग्दछ। र यो लडाइँ चाहिँ त्यो हो। होइन भनेदेखि अहिले यो किसिमको विद्रोह हुनुपर्ने कारण के? यहाँ त घोटाला त लाखौँ घोटाला भएका छन्, कसले चाहिँ खोजी गरेको छ?
संसदमा त गृहमन्त्रीले भन्नुभयो नि होइन, कङ्ग्रेसलाई नामै नतोकिकन कङ्ग्रेसका चाहिँ फलानु फलानु बेलामा चाहिँ यस्तो यस्तो घटना घटेको थियो, यसमा पनि समिति बनाउने, सबैको समिति बनाउँदै जाने हो भने कतिवटा समिति बनाउने तयार हो भनेर उहाँले प्रतिप्रश्न गरिदिनु भयो।
होइन, त्यहाँ मनिष झाले बोल्नु भएको छ, त्यो चाहिँ अलिकति मलाई अलि हल्का जस्तै लागेको छ त्यो 47 सालदेखिको भनेर। कुनै विषयमा आउनुहोस् न, कुनै विषयमा आएर यसमा चाहिँ गर्नै पर्छ भन्नुहोस् न तपाईँहरू, होइन? त्यसो भने त पञ्चायतको पनि छ, मल्लिका आयोग पनि बाँकी छ, त्यता पनि जानु पर्यो हामी। त्यो होइन, यसै विषयमा भनेर आउनुहोस् न तपाईँहरू। नेपाली काँग्रेस त्यहाँ तयार भएन भनेदेखि अनि भन्नुपर्छ। भन्दा त विश्वप्रकाश शर्माले सजिलैसँग भन्नुभएको छ कि 47 साल पछाडिका सबैलाई गरौँ, त्यो पनि सम्भव छैन, त्यो असम्भवै कुरा हो। त्यो को चाहिँ तयार हुने फेरि विश्वप्रकाश शर्मा महामन्त्रीजीले भन्दैमा पनि हुँदैन त्यो कुरा।
त्यो को चाहिँ तयार हुने फेरि?
अहिले डाडु पनि त पार्टी सभापतिसित नै छ नि, महामन्त्रीहरूसँग त केही पनि छैन भन्ने कुरा त विगतका धेरै कुराहरूले, निर्णयहरूले, पार्टीका निर्णयहरूले देखाइराखेको छ। उहाँहरू भाषण गर्ने मात्रै हो, कार्यकर्तालाई आश्वासन दिनको लागि।
यस कारणले कुरा के रहेको छ भने अहिलेको लडाइँ भनेको चाहिँ गगन कुमार थापा भर्सेस रवि यो नै भएको छ, हैन। र यहाँ केही कुराहरू प्रश्न पनि पार्नुपर्ने छ। नेपाली काङ्ग्रेसको गन्तव्य के हो? लडाइँ नै हो त? हामीले जनतालाई दिनुपर्ने बिजनेस के हो?
काँग्रेस त संसदमा पनि कराइरहेको छ, हिजोबाट त फेरि सडकमा पनि कराउन सुरु गरिसकेको छ।
निर्वाचन पछाडि सडकमा कराउनको लागि आत्मविश्वासै छैन, कसरी कराउँछ सडकमा? सबलाई हाजिर गर्नुपर्छ भनिरहेको छ। सडक हाजिर गर्ने ठाउँ हो। म पनि नेतृत्व लिएको मान्छे हुँ, 62 63को नेतृत्व हाँकेको मान्छे हुँ। कति मुस्किल थियो मानिसहरू उतार्नको लागि।
भनेको तपाईँको कुरा सुन्दाखेरि त कङ्ग्रेसले लिएको लाइन नै गलत छ भनिरहनु भएको छ।
एक दिन एक दिन एक दिन
तपाईँ कङ्ग्रेसभन्दा अलगमा रहेर चाहिँ केही गर्न खोजिरहनु भएको छ
म कङ्ग्रेसभन्दा अलग त कसरी अलग हुन्छ? म 17 वर्ष मान्छे कङ्ग्रेस भएको मान्छे हुँ।
होइन? अहिलेको यसो कुरा सुन्दाखेरि त कङ्ग्रेसले लिएको बाटो चाहिँ अलिकति बाटो बिराउन थाल्यो।
जब शेरबहादुर एकछिन एकछिन शेरबहादुर नै पार्टीले गरेको निर्णयलाई मैले स्वीकार्नुपर्छ। तर नेपाली काङ्ग्रेस
अहिले त अब विरोधको लागि त सबै एकै ठाउँमा एउटै स्वर गरिरहेछन्, तपाईँ चाहिँ विरोधको लागि अलिक फरक स्वर गरिरहनु भएको छ।
कुनै फरकै छैन। मैले भने एउटा मात्रै सहकारी होइन, 3 करोड नेपालीमा 2 करोड नेपालीहरू सहकारी पीडित छन्। तिनको बारेमा कसले बोलिदिने, त्यसलाई चाहिँ कसले सम्बोधन गर्ने?
3 करोड नेपालीमा 1 करोड त बाहिरै रहन्छन्।
कसले सम्बोधन गर्ने? तिनको सम्बोधन हुनु पर्दैन। जनताले के भनिरहेको छ भने काङ्ग्रेसले गलत गर्यो, किन रविको मात्रै सहकारीको कुरा गर्ने, सूर्य दर्शनको मात्रै, हाम्रो सहकारीको कुरा किन नगर्ने भन्छन्। काठमाडौँ क्षेत्र नम्बर 3 कै कुरा गरे, कान्ति भैरव सहकारी लगायत 2-3 सहकारीले यस्तै ठगी गरेर अहिले जेल बसिराखेका छन्। तिनको कुरा किन नगर्ने?
होइन, जेल बसिरहेको त कारबाही भोगिरहेछ नि,
कसले? त्यहाँ पनि त बसिरहेको छ, कारबाही भोगिरहेका छन् त किन उठाउनु पर्यो त यो कुरा? त्यसै भए सूर्य दर्शनको पनि त कारबाही भोग्ने मान्छेले कारबाही भोगिरहेका छन्। इभन उपराष्ट्रपतिको छोराले समेत कारबाही भोगिराखेको छ भने अहिले संसदमा हङ्गामा किन गर्नु पर्यो त? त्यसै भए त सबै सहकारी पीडितलाई एउटै सम्बोधन किन नगर्ने हामीले? त्यो गरौँ न।
तर तपाईँहरू त मानिरहनु भएको छैन नि, काँग्रेस मानिरहेको छैन, तपाईँभन्दा नि काँग्रेस मानिरहेको छैन।
कारण के हो त?
कारण बनिरहेको छ नि, यसमा जो व्यक्तिले चाहिँ धेरैभन्दा धेरै चाहिँ करोडौँ रुपियाँ चाहिँ अपचलन गरिरहेको छ, जुन मिडियामा गएको छ, त्यो मिडियामा अपचलन गर्ने व्यक्ति त्यसमा संलग्न थियो, त्यही भएर त्यो नामै किटान गरेर चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ, अनि मात्रै यसले चाहिँ एउटा न्याय चाहिँ हुनसक्छ भन्ने कुरा गरिरहेको छ।
होइन, हामीले नामै किटानी गर्छौँ, गर्नुपर्छ भनेर माग गर्नु हाम्रो कुरा हो, त्यो मान्ने नमान्ने उनीहरूको कुरा हो, त्यो एउटा सहमतिमा पुग्छौँ। त मेरो भनाइ चाहिँ के भन्दाखेरि जोसुकै भए पनि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। त्यो नेपाली काङ्ग्रेसको होस्, नेकपा एमालेको होस्, माओवादी, जुनसुकै ठाउँको होस्।
भनेको पार्टीमा भ्रष्टाचार कसले गरेन भन्न चाहिँ अलिक गाह्रो पर्ने विषय भयो होइन?
हामी कहाँ दुधले नुहाएका कोही पनि छैनन्, कोही पनि छैनन्।
हो भने छानबिन कसलाई गर्दैछ?
कसलाई गर्ने छानबिन? कोही पनि दुधले नुहाएका मानिस छैनन्। के गर्छन् तपाईँलाई थाहा छ? कस्तो श्वेत भ्रष्टाचार गर्छन् कर्मचारी र नेताहरूले। कुनै बैठक राख्नु पर्यो भनेदेखि दिनभरि हाई हाई गरेर बस्छन्, खाजा र चिया खाएर गफ गरेर 5 बजेपछि मिटिङ राख्छन् र मिटिङ भत्ता खान्छन्। त्यो भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार हो नि त त्यो, होइन?
नीतिगत भ्रष्टाचार हो।
त्यस्तो कतिवटा बैठकमा मैले भाग लिएको छु 5 बजेपछि। अब हामीलाई त थाहा हुँदैन थियो किन 5 बजेपछि राख्छन् भनेको त कर्मचारी र नेता चाहिँ 5 बजे अगाडिको बैठकमा बस्न नहुने रहेछ, 10 to 5, अनि 5 बजे पछाडि हो आएन, लिन भएन, लियो भने त्यो भ्रष्टाचार भयो।
10 to 5 बस्दा त्यसमा चाहिँ पैसा आएन, लिनु भएन।
5 बजेपछि भएपछि कार्यालय समय भनेपछि यो नीतिगत भ्रष्टाचार के भन्छ, सफेद भ्रष्टाचार गर्ने मुलुक हो यो। त्यसकारण यहाँ के ठिक के बेठिकै होइन।
तपाईँलाई चाहिँ के लाग्छ त अब यो अहिलेको संसदको जुन गतिरोध छ, अब हिजोसम्म पनि नाराबाजी नै भयो, नाराबाजी बिचमै त्यहाँ चाहिँ सबैले चाहिँ आफ्नो कुरा राखे, पास पनि भयो। अब भोलि चाहिँ यो आर्थिक वर्षको बजेट ल्याउने तयारी छ होइन? अब बजेट यसै गरी हल्ला बिच नै ल्याउने
होहल्ला बिच ल्याएको बजेट कसले सुन्छ? सुन्दैन। त्योभन्दा त सरकारले कुनै एउटा निकास आफ्नो बाटो लिन्छ होला नि त, बजेट त ल्याउँदै पर्छ। नेपाली काङ्ग्रेसको गन्तव्य के हो? प्रश्न जनताले त्यहाँनिर नेपाली काङ्ग्रेसले गरेका छन् कि तपाईँहरूले गर्न खोजेको र चाहेको के हो र जनतालाई के सन्देश दिइराख्नु भएको छ, के बिजनेस दिनुभएको छ? धेरैवटा चुनावपछि सरकार चलाएको नेपाली काङ्ग्रेस पार्टीले हो नि त।
अनेकौँ अब बजेट ल्याइसकेपछि बजेटमाथि छलफल पनि गर्नुपर्ने होला, फेरि त्यसमा पनि समस्या आउने भयो
नीति तथा कार्यक्रममै छलफल गर्न चाहेन नेपाली काङ्ग्रेसले, त्यो अवस्थै सिर्जना गरेन भनेर माओवादीलाई र सरकारलाई मात्र दोष दिएर त भएन नि त।
होइन? जे गरे नि बजेट त आउँदो रहेछ, हुने रहेछ, नीति तथा कार्यक्रम पारित भयो होइन?
मैले यहाँलाई अघि नै बताएँ, सुरेन्द्र पाण्डेको ब्रिफकेस तोडिएपछि पनि बजेट आएको थियो।
मलाई लाग्दैन कि नेपाली काँग्रेस त्यो गलत बाटो हिँड्छ। भोलि बजेट आउँछ, आउन दिनुपर्छ।
काँग्रेस त्यसरी चाहिँ अरू जस्तो व्यवहार गर्दैन उसो भए।
त्यसो हो भने माओवादी, हिजोको माओवादी र आजको नेपाली काङ्ग्रेसमा के फरक भयो?
भनेको अहिले चाहिँ अहिलेसम्मको यो चाहिँ संसदमा नाराबाजी लाउनुको अर्थ के रहन्छ त उसो भए?
लघुताभास।
यसमा चाहिँ अब काँग्रेसले कुन बाटोमा हिँड्यो भने चाहिँ अहिलेको यो जुन काँग्रेसप्रतिको एउटा रोष छ कतिपयको होइन, सत्तापक्षले जसरी उसलाई चाहिँ आरोप लगाइरहेको छ
काङ्ग्रेसले संवादकै बाटो लिनुपर्छ, संवादकै बाटो समाउनुपर्छ, त्यसको विकल्प छैन।
त्यो भनेको चाहिँ के त? संवाद त हिजो पनि बुढानीलकण्ठमा चाहिँ प्रचण्डजी जानुभयो,
छलफलपछि नै सहमति निस्किन्छ,
प्रचण्डजी हिजो पनि जानुभयो त।
छलफलपछि नै सहमति निस्किन्छ, छलफललाई निरन्तरता दिनुपर्छ, त्यहाँ केही न केही निकास त निस्किहाल्छ नि।
छलफल त हेर्नुहोस् त, यो समिति बनाउने नाममा, कार्यदेश बनाउने नाममा त कतिौँ पटक छलफल भयो। हिजो बिहानसम्म पनि त्यो निर्णयमा पुग्न सकेन, त्यही निर्णयमा नपुगेर नाराबाजी भयो।
हामीलाई एउटा डर के हो, हामीलाई एउटा डर के भने खास गरी अझ नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसले बाटो बिराएको निकै लामो समयदेखि बाटो बिराउँदै आएको छ र हामी गलत बाटोमै हिँडेका छौँ। समस्या कहाँनिर हो भने आउँदो 84को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई धेरै ठुलो घाटा राष्ट्रिय स्वतन्त्र पार्टीले गराउँछ भन्ने लघुताभासमा नेपाली काङ्ग्रेस नेताहरू चिन्तित हुनुहुन्छ, त्यो गलत हो।
अब तपाईँलाई चाहिँ मैले एउटा कुरा सोध्नु मन लाग्यो, जसरी तपाईँको पार्टीले सभामुख चाहिँ एउटा पार्टीको आदेश निर्देशमा चाहिँ अगाडि बढ्यो र एउटा चाहिँ फरक व्यवहार भयो भन्ने कुरा चाहिँ काँग्रेसले लगाइरहेको छ होइन, संसदको गतिविधि हेर्दाखेरि त्यस्तै देखिन्छ कि यो आरोप लाउनको लागि मात्रै हो
होइन, त्यो त देखिन्छ नै, आज मात्रै होइन, यो गनाउने काम त पहिलादेखि नै भएको छ। कृष्णबहादुर के कोही पनि चोखो छैन, त्यो हुन्छ नै।
भने कुनै पनि सभामुख चोखो छैनन्।
जुन पार्टीबाट चुनाव जितेर गएको छ त्यसको पक्षमा अलिकति काम स्वाभाविक गरेकै हुन्छन्।
यो चाहिँ अहिले गणतन्त्र आइसके पछाडि 62-63 पछाडि चाहिँ यस्तो देखियो अथवा त्योभन्दा अगाडि त्यस्तो थियो?
निष्पक्ष काम गर्न खोज्नु भएको थियो दमननाथ ढुङ्गानाले, उहाँ पनि चुक्नु भएको छ। त्यस पछाडिका सभामुखहरूमा रामचन्द्र पौडेलले पनि गर्न खोज्नुभयो, उहाँ पनि चुक्नु भएको छ। कारण के छ भन्दाखेरि जहाँबाट गएको छ, जसको विरासत बोकेको छ, झुकाव त्यतापट्टि जान्छ नै, स्वाभाविकै जान्छ। त्यसमा पनि अझ दुःख नगरिकन, बढी मेहनत नगरिकन पुगेका मानिसहरूले त नेताले भनेको कुरालाई स्वीकार्न स्वाभाविकै हो। त्यसकारण अहिलेको सभामुखले जे गर्नुभयो त्यो कुनै नौलो र नयाँ होइन
त्यो चाहिँ अब बानी नै लगाइसक्यो, पार्टीको वफादार बन्नुपर्ने
हो। अब नेपाली काङ्ग्रेसकै नेपाली काङ्ग्रेसकै सभामुख हुनुभएको भए हिजो नीति तथा कार्यक्रम पास हुँदैन थियो, त्यो पक्का कुरा हो।
भनेको एउटा सभामुख पदले पनि कुन पार्टी बढी आकर्षित हुने भन्ने कुरा चाहिँ निर्धारण गर्दो रहेछ।
गर्यो त देखिन्छ त्यो छ हो,
नीति तथा कार्यक्रम जसरी हिजो पारित भयो, यदि सभामुख चाहिँ काँग्रेसबाट चाहिँ छानिएको अथवा निर्वाचित भएको भए चाहिँ त्यो काँग्रेस प्रतिपक्षमा अहिलेको अवस्थामा र सभामुख पनि काँग्रेसबाट चुनिएका हुने हो भने त्यो हुँदैन थियो पारित।
त्यो अवश्य हुँदैन थियो, त्यो हुँदैन थियो, त्यो हुँदैन थियो। यसैले त प्रचण्डजी सरकार अर्को फेरि बनाउनको लागि भनेर केपी ओलीकोमा बाकोमा पुग्नु भयो नि त, होइन? धेरै कारणहरू छन् नि।
अहिले पनि त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ? यसै गरी चाहिँ कतिन्जेल चाहिँ ठेकिरहने होइन, यता संसद पनि अवरोध भइरहने, सडकमा पनि आन्दोलन भइरहने, आरोप लगाएको लगाइ गरिरहने, यस्तो अवस्थामा त चौतर्फी आरोप खेपिरहनु परेको अवस्था छ यो सरकारले।
सरकारले नेपाली काङ्ग्रेसमा भएको भए पनि त खेप्नु पर्थ्यो नि, पर्दैन थियो र खेपेकै हो नि त, खेपेकै थियो नि। जहिलेसम्म हेर्नुहोस्, अब हामीले एकमाना सरकार बनाउन सक्ने अवस्था हुँदैन र बन्दैन, तबसम्म यो अवस्था विद्यमान जारी रहन्छ, निरन्तर रहन्छ।
अब 84सम्म त यो अवस्थामै चुनाव हुने हो भने त फेरि त्यही अवस्थाको लागि किन गर्ने भन्ने कुरा हो, चुनाव के को लागि भन्ने कुरा हो।
फेरि पनि यही अवस्था हो, होइन? फेरि पनि यही अवस्था हो। दुःखको कुरा के छ भने, अब दुर्भाग्य के छ भने नेपालीहरूले यस्तै दिनहरू बिताउनुपर्छ। अदालतले पार्टी जन्माइदिने, नेकपा माओवादी र नेकपा एमाले दुईटा पार्टी बनाउने जुन मागै थिएन, अदालतले बनाइदियो। किन बनाइदियो त्यो हामीलाई थाहा छैन। अदालतको निर्णयलाई शिरोधार्य गरेर अगाडि बढ्यो, होइन? र जस्तो पनि हालतमा चाहिँ पार्टी फुट्न पाउने जुन अधिकार, संवैधानिक अधिकार छ नि, त्यो सबैभन्दा दुर्भाग्य हो नेपालीको। यो भारतलाई खुसी गराउने एउटा मापदण्ड राखिएको रहेछ, मेरो दण्ड जस्तो बनाएर राखिएको रहेछ। त्यसैको परिणाम अहिले भोगिराखेका छौँ हामीहरू सबैले
दल विभाजनको
दल विभाजनको।
अहिले फेरि पनि त्यस्तै कुराहरू आइरहेछ नि होइन, दल विभाजन।
अलिकति मन नमिलेपछि 40 जना लिन्छन्, 40% लिन्छन्, दल विभाजन गरिहाल्छन्।
यहाँ त अब सरकारले संसदमा पेश गरेको जुन विधेयक छ त्यो नै फिर्ता लिएर चाहिँ दल विभाजनलाई चाहिँ सजिलो बनाउने हिसाबमा लाग्यो।
छ त्यो पनि आइरहेको छ।
यो उपेन्द्र यादवको जसपा नेपाल यसैमा विचाराधीन अवस्थामा छ, के हुने भन्ने कुरा।
होइन?
होइन, फुटेर एउटा काममा त गइसक्यो नि, अब पछि के निर्णय आउँछ अलग्गै कुरा हो, त्यो भइसक्यो हुन्छ, के अर्थ रहन्छ त्यो पछाडिको अगाडिको त सबै फर्केर आउने त होइन।
त्यहाँ काम हुनु भइसकेको छ, तर निर्णय पछि आएर के अर्थ रह्यो होइन? भनेको तपाईँलाई चाहिँ के लाग्छ त अहिलेको यो अवस्थामा चाहिँ सर्वोच्चबाट यदि फरक निर्णय आयो भने त्यसमा चाहिँ पहिलाको अङ्कगणितमा त्यसले चाहिँ फरक पार्छ कि पार्दैन, त्यसमा फेरि अर्को बहस हुन्छ?
हेर्नु, फरक निर्णय आए पनि मानिसको मन त फेरिएको हुँदैन, एउटा कुनै अर्को बाटो निकालिहाल्छन्, निकास त खोजिहाल्छन्। सर्वोच्चमा फेरि यस्ता मुद्दा 2 वर्ष 3 वर्ष 4 वर्ष अड्किन पनि त सक्छ, किनभने यसले देश चलाउनको लागि र पार्लियामेन्टको लागि ठप्प भएको अवस्था त होइन नि त। यो त एउटा सानो दल फुटेको छ, 6 जना 7 जना मान्छे बाँडिएका छन्, सर्वोच्चले यसलाई प्रायोरिटीमा राखेर निर्णय दिनुपर्छ भन्ने पनि त छैन नि। किन दिन्छ?
सर्वोच्चले त चाहे पनि अल्झाइदिइरहन्छ,
2 वर्ष 3 वर्ष 5 वर्ष त जान्छ त मुद्दा त।
त्यस्तो हामीले पटक पटक देखिसकेका छौँ।
त्यहाँ पनि त राजनीति छ नि, हुँदै नभएको त होइन नि। किनभने दलबाटै तोकिएका मेरा मान्छे मेरा मान्छे काँग्रेस एमाले माओवादी सबै दलका मान्छे राप्रपाले समेत भाग पाएर चाहिँ न्यायाधीशहरू त बन्नु भएको छ त,
अब अहिलेको समयमा यो राजनीतिक व्यथिति त कायम नै रह्यो होइन, आर्थिक अवस्था पनि त्यति राम्रोसँग चाहिँ अगाडि बढ्न सकेको छैन होइन।
रहन्छ नै।
यस्तो अवस्थामा संसदमा जसरी चाहिँ एउटा सरल ढङ्गबाट चाहिँ सहज ढङ्गबाट चाहिँ काम कारवाही हुनुपर्ने हो, त्यहाँ अवरोधहरू अहिले पनि कायम नै छ होइन। बजेट ल्याउने बेलासम्म पनि यो अवस्था हुनु भनेको छ कति दुर्भाग्यपूर्ण हो भन्ने कुरा यसै भन्न सक्ने अवस्था छैन होइन। अब यो विषयलाई चाहिँ दलहरूले बुझेर पनि बुझ पछाइरहेका छन् कि होइन?
अब
सत्तामा हुनेले पेलेरै जाने, विपक्षमा हुने चाहिँ त्यसको चर्को स्वर गरि नै रहनुपर्ने, यस्तो अवस्था चाहिँ किन भइरहेछ?
होइन, अब अप्ठ्यारोमा त नेपाली काँग्रेस आइपुगेको छ नि। हिजो नीति तथा कार्यक्रम पास नभएको भएदेखि सरकार चाहिँ अप्ठ्यारोमा थियो भने उसले त नीति तथा कार्यक्रम त पास गरिसकेको छ। अब उसले बजेट त जसरी पनि ल्याउँछ ल्याउँछ। नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा बजेट ल्याउन नदिएर अवरोध गरेको कलङ्क बोक्न चाहन्छ, बोक्न सक्छ काङ्ग्रेसले? हुन्छ, त्यसमा भोलि बजेट आउँछ। त्यो बाटो हिजोबाट खुलिसकेको छ। अब समस्या नेपाली काङ्ग्रेसलाई छ, हामी त्यसै गरी बजेटलाई अवरोध गर्ने कि दिने भनेर यो निकास भरेसम्म आइसक्छ। बजेट भोलि सजिलैसँग सम्बोधन हुन्छ।
बजेट आइसकेपछि के हुन्छ त? अरू विषय चाहिँ के अब त्यतिकै सेलाएर जान्छ?
अब त्यहाँ केही लेनदेनका कुराहरू त बजेटमा अहिले पनि त राख्न मिल्छ नि। हाम्रो पार्टी सभालाई डडेलधुरामा कति करोड चाहिन्छ, गगन कुमार थापाजी हाम्रो महामन्त्रीलाई कति चाहिन्छ, विश्वप्रकाशलाई कति चाहिन्छ, ठुला नेताहरूलाई कहाँ कहाँ कति कति बजेट चाहिन्छ, त्यो पनि त मिलिहाल्छ नि, नमिल्ने छ र। आफ्नो निर्वाचन क्षेत्रका नेता हुनुहुन्छ, देशभरिको नेता त कोही हुनुहुन्न।
भनेको यो देखाउने र चपाउने दाँत भने जस्तो, त्यसमा पनि यता यता बाहिरबाट चाहिँ करा जस्तो गर्ने, भित्रभित्र चाहिँ मिलाएर जाने।
हात्तीका दुईवटा हुन्छ भन्छन् नि, हो, हात्तीका दुईवटा हुन्छ भन्छन् होइन। कसो चपाउने एउटा हुन्छ, बाहिरको दारा एउटा हुन्छ। दाराले अरूलाई गोप्छ, चपाउनेले आफ्नो पेट पाल्छ।
भने कङ्ग्रेसले अहिले के पेट पाल्ने काम गर्न खोजिरहेछ?
अवश्य एकदमै हो।
यसमा चाहिँ कसको बढी चाहिँ हालिमाली हुन्छ?
जो डाडुपन्यु लिएर बढी बसेको हुन्छ, जो चल्ता पूर्जा छ त्यसैको बढी हुन्छ।
मैले अघि पनि भने नि तपाईँलाई, तपाईँ कङ्ग्रेसमा पनि कङ्ग्रेसकै प्रतिपक्षी जस्तो चाहिँ देखिनु भएको छ, यो कारण चाहिँ के हो त खासमा? किनभने तपाईँले कङ्ग्रेसलाई नै आक्षेप लगाइरहनु भएको छ।
होइन, म प्रष्ट सुन्नुहोस् न, म नेपाली काङ्ग्रेसको हुँ, म शेरबहादुरको पनि होइन, रामचन्द्रको पनि होइन, गगनको पनि होइन, म शशाङ्कको पनि होइन। म बीपीको विचारसित समाहित भएर त्यो सिद्धान्तलाई लिएर अगाडि बढेको मान्छे हुँ। म 17 वर्षको थिएँ नेपाली काङ्ग्रेस सदस्य बन्दाखेरि। मैले 36 सालको आन्दोलन, 36 सालको जन्म सङ्ग्रहको नेतृत्व लिएको हुँ। 46 सालमा मेरो पूर्ण सहभागिता र 62-63को मैले नेतृत्व लिएरै काम गरेको मान्छे हुँ। मेरा हातबाट धेरैजना मानिसहरू काङ्ग्रेसको क्रियाशील सदस्य बन्नु भएको छ। म स्पष्ट बोल्छु, यसैले त म कसैको पनि पेटीमा अटाउँदिनँ, न म शेखरकोमा अटाउँछु न शेरबहादुरकोमा अटाउँछु।
भनेको नअटाउने मान्छे त कामै लागेन नि त।
तपाईँहरूलाई त काम लागेको छ त, जनतालाई काम लाग्ने दिन आउन सक्छ।
होइन, यस्तो काम लाएर हाम्रो काम लाएर त केही अर्थ राखेन नि होइन।
किन
जस्तो हामीसँग कुराकानी भयो तर पार्टीमा चाहिँ तपाईँले स्थान पाउनु भएन, त्यो त
म पार्टीमा नेताको हो, कार्यकर्ता होइन नि, म पार्टीको कार्यकर्ता हुँ, नेताको कर्मचारी पनि होइन। म स्वाभिमान नेपाली हुँ। न मैले पार्टीबाट कुनै नाफा लिएको छु, न सरकारबाट नाफा लिएको छु, न मैले मेरो नेतालाई मेरो घरको लागि मेरो परिवारको लागि यो गरिदिनुहोस् भनेर आजसम्म गएकै छु। दाबीका साथ भन्छु, म कतै गएकै छैन। म बीपीको विचारलाई स्पष्ट रूपमा अगाडि बढाउनुपर्छ नेपाली काङ्ग्रेसले भनेर आवाज उठाउने मान्छे हुँ म। यदि बीपीलाई छाड्छ भने म नेपाली काङ्ग्रेसमा नरहनु पनि सक्छु। बीपी त रहनु भएन भने मेरो के अर्थ र औचित्य रहन्छ नेपाली काङ्ग्रेस लिएर बसिराख्ने?
भनेको तपाईँले चाँडै नै अर्को बाटो रोज्नुहुन्छ?
चाँडै भन्नाले
भनेको अब यही अवस्थामा तपाईँले जति चाहिँ यो कुरा गरिरहनु भएको छ, विचार व्यक्त गरिरहनु भएको छ, यसो हेर्दाखेरि त यो पार्टीमा रहनुभन्दा त बरु अन्तै गएर चाहिँ स्वतन्त्र हुनु फाइदा भन्ने जस्तो ल।
होइन, स्वतन्त्र अभिव्यक्ति दिनलाई नेपाली काँग्रेसले कहाँ रोकेको छ? थोरै अरू पार्टीको जस्तो बन्देज लगाएको छ नेपाली काँग्रेसले के अर्को बाटो लिइहाल्नु पर्ने? म स्वतन्त्र रूपले मेरो अभिव्यक्तिहरू दिन पाएको छु। नेपाली काँग्रेस भनेकै त्यही हो कि वाद र विवाद पछाडि पनि धेरै असहमतिका बिचमा पनि सहमतिमा आउने र आफ्ना कुराहरू स्वतन्त्र रूपमा राख्न पाउनुपर्ने दिने पार्टी नै नेपाली काँग्रेस हो नि। म नेपाली काँग्रेसको महाधिवेशन प्रतिनिधि छु, महासमिति सदस्य थिएँ, नेपाली काँग्रेसको केन्द्रीय सदस्य निर्वाचन लडेको मान्छे हुँ। मैले यति अभिव्यक्ति दिँदैमा मलाई नेपाली काँग्रेसले कारवाही गर्छ भने त अलग्गै कुरा हो।
होइन, अहिलेको समयमा त प्रतिपक्षको भूमिका भनेको त अरूलाई चाहिँ गिराउने काम गर्ने हो, होइन? कसरी हुन्छ उसको चाहिँ त्यहाँ देखाइदिने ठाउँमा जुन गल्ती छ त्यसलाई देखाउने काम गर्ने हो। तर तपाईँको विचार सुन्दाखेरि चाहिँ कङ्ग्रेस नै सुध्रिनुपर्छ भन्ने जस्तो देखिन्छ।
काँग्रेस सुध्रिनै पर्छ, काँग्रेस बाटो बेराउँदै हिँडेको छ।
के केमा बाटो बिराइरहेछ कङ्ग्रेसले, कसरी बाटो बिराइरहेछ?
हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, अघि नै पनि मैले भने हामी सबैले आशा र भरोसा गरेको र हामीले पनि मत दिएर चुनाव जिताएको अत्यधिक मतका साथ जित भनेको गगन र विश्वप्रकाशजी हो। गगनजीले पनि अब आफूले क्लियर गर्नुपर्छ, उहाँलाई पनि भ्रष्टाचारको ठुलो आरोप लागेको छ। र अझ घुमाउरो पारामा गृहमन्त्री जस्तो व्यक्तिले रोस्ट्रममा बसेर सदनमा बसेर के भन्नुभएको छ भने सूचना लिक गर्ने मान्छे पनि हो भन्नुभएको छ। यो त गम्भीर अपराध हो नि, राष्ट्रघाती अपराध हो नि।
त्यही त कङ्ग्रेसले त चुनौती दिएको छ, तपाईँकै पार्टीले चुनौती दिएको छ, यो भन्ने मात्रै होइन, त्यो हो भने कारवाही गर, किन कारवाही नगरे भनिरहेछ त।
तर व्यक्तिगत रूपमा गगन कुमार थापा पनि कसरी तयार हुनुपर्छ भने उहाँ यो देश चलाउने संवाहक व्यक्तिको रूपमा लिएको छु मैले। अब उहाँले आफूलाई पनि एकदम क्लिन र क्लियर देखाउन आफूले पनि प्रयास गर्नुपर्छ। सिङ्गो पार्टीले मात्रै चुनौती दिएर हुँदैन। अब मलाई छानबिन गर भनेर अगाडि आउन सक्नुपर्छ। उहाँलाई देशको सूचना बेच्ने भनेर गम्भीर आरोप लागेको छ, त्यसमा उहाँले पनि क्लियर गर्नुपर्छ अब, किनभने जनता बोल्दैनन् जस्तो अदालत।
यहाँ त अब एउटाले आरोप लाउँदाखेरि अर्कोको आरोप पनि के रहेछ भन्ने कुरा जान्ने बुझ्ने मौका चाहिँ पाइने भयो, होइन? अब चाहिँ त्यो देखिँदै जानेछ क्रमशः।
यही त प्रजातन्त्र हो नि, प्रजातन्त्रमा यो त सबै पाइन्छ त, साम्यवादमा पाइन्छ।
तर यसमा पनि यो न्यायोचित रूपमा निरूपण हुँदो रहेछ, शक्ति कोसँग छ त्यो शक्तिले चाहिँ त्यसलाई निर्धारण गर्दो रहेछ, होइन?
यो त हरेक कुरा कम्प्रोमाइजमा छ होइन। हाम्रो घर पनि त कम्प्रोमाइजमै चल्या हुन्छ नि, कि होइन? जेठो छोराले एक थरी भन्ला, कान छोराले अर्को थरी भन्दा बिचमा त मिलाउँछन्, तर बिचमा मिलाउने माउ भएन अहिले। समस्या त्यहाँ छ, कोही भन्दा कोही कमीको भएन अहिले। आक्षेपहरू धेरै आएका छन्, किनभने रविजी आउँदाखेरि नै लतपत्तेर आउनु भएको मान्छे हो। एकचोटि पार्लियामेन्टको मेम्बर खारेज भएर नागरिकता खारेज भएपछि फेरि चुनाव जितेर आउनु भएको हो, फेरि अर्को आरोप लागेको छ।
फेरि उहाँमाथि अर्को आरोप लाग्यो।
पासपोर्टको मुद्दा गइराखेको छ, त्यो पहिल्यै जान पर्थ्यो। त्यो पासपोर्टको मुद्दा महान्यायाधिवक्ता कार्यालयले खारेज गर्नै हुँदैन थियो, त्यो पठाइदिनु पर्थ्यो, क्लियर भएर आउनु पर्थ्यो। अब यहाँ कुरो मिलेन अहिले। हामीले सुन्दैछौँ कि रविजीले नै भन्नु हुनुहुन्छ कि एक दिन अगाडि मलाई नेपाली काँग्रेसले प्रधानमन्त्रीको प्रस्ताव ल्याएको थियो भनेर
हो, रेकर्डै छ भनेर, अडियो नै छ भनेर
भनिराख्नु भएको छ उहाँले। र रोस्टरमा त्यत्रो कुरा बोल्नुभयो, खै त नेपाली काँग्रेस त्यो बारेमा हुँदै होइन, मैले प्रस्ताव पठाएकै छैन किन भन्न नसकेको,
उहाँसँग रेकर्ड छ, रातो पिरो हुनु पर्दैन भने उहाँले चुनौतीका साथ बोल्नु भएको छ
खोइ त नेपाली काँग्रेसको जवाब त्यसमा। अनि आफ्नै लागि चाहिँ प्रधानमन्त्रीको प्रस्ताव पनि दिने, त्यो एउटा ठेउको लागि 1.5 वर्षको लागि त्यो एउटा ठेउको लागि नन पोलिटिकल मान्छे हो नि होइन, सञ्चारकर्मी होइन, नन पोलिटिकल मान्छे हो नि, मभन्दा कति जुनियर कति जुनियर, नेपाली काँग्रेसको कैयौँ राजनीतिक कार्यकर्ताभन्दा कति जुनियर जुनियर मान्छे।
1.5 वर्षको लागि। तर अहिले त हङ्गामा मचाइरहनु भएको छ।
यहाँ लघुताभास मैले अहिले भने नि, नेपाली काँग्रेसभित्र प्रजातन्त्रको लागि मरिमेटेर सारा सम्पत्ति सकेर जेल बसेका मानिसहरू त्यहाँ पुग्न सक्नु भएको छैन होइन। यो त जादुगरी जस्तो भएर आएको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी त।
तर अबको समय भनेको त्यस्तैको समय होला।
यदि हामीले खेत जोत्न राम्रोसँग हलो चलाउन जान्यौँ भने त्यस्ताको होइन धेरैको आउँछ।
अहिले त आधुनिक प्रविधि आएको छ नि त, पहिलाको त्यो पुरातन प्रविधिभन्दा त आधुनिक प्रविधि राम्रोसँग लान्छ।
यसैले त 5 रुपियाँको रसिद काटेर नेपाली काँग्रेस सदस्य वितरण गर्ने होइन, घरमा बसेर अनलाइन दिन सक्नु पर्यो नि त। अनुहार हेरेर कसलाई बनाऊ कसलाई नबनाऊ भन्ने हो भने योग्यता हेरेर बनाउनु पर्यो नि त। अब त
अहिले त पहिला खाइपाई आएको सबै चाहिँ खोसेर लाने भयो भनेर चिन्तामा छन् त पुराना नेताहरू, होइन?
कहिलेसम्म बस्ने त उहाँहरू? शेरबहादुर देउवा लगायत हाम्रा आदरणीय जो नेताहरू हुनुहुन्छ, रामचन्द्र पौडेलहरू, उहाँले बिदा लिनु पर्दैन त? अब लिनुपर्छै पर्दैन।
बिदा लिने बेलामा पनि एउटा एउटा ठाउँमा चाहिँ पदस्थापना हुँदो रहेछ।
र अब अझ धेरै कुरा के छ भन्दाखेरि उहाँहरू सबैले जो ग्राउन्डबाट नेविसङ्घको अथवा गाउँको राजनीतिबाट आउनु भएको छ त्यो बाहेकका महिलाहरू जसको श्रीमती हुनुहुन्छ, अन्यथा नमान्नुहोला, आफ्नो श्रीमतीलाई राजनीतिबाट ब्याक गराउनुपर्छ। राजनीतिबाट ब्याक नगराउने हो भने पनि पद दिन चाहिँ पाइएन, भएन, पद दिन पाइएन।
राजनीति राख तर पद नदेऊ। हस्, हामीसँग समय सकिएको छ।
श्रीमान,
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एबी न्युजले मलाई पटक पटक यो समय र अवसर दिएको छ, फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता परशुराम पोखरेल। देशको पछिल्लो राजनीति, कङ्ग्रेसले लिएको बाटो र यससँग जोडिएका विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।